आज हामी बोस्टन लोक सुशीली समूह र बोस्टन तमु समाजको संयुक्त आह्वानमा यो रोधिं कार्यक्रम हुन गइरहेको छ। तपाईहरूको समयको व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भएर हामीलाई सहयोग गरिदिनु भएकोमा तपाईहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
छ्याजलो, म बालकाशी गुरुङ। म जन्मेको चाहिँ लमजुङ कोलासोथर गाउँपालिका वडा नम्बर 7 कुमलुङ र अहिले पोखरालाई कर्मथलो बनाउँदै रोधिं नामक टेलिभिजन सञ्चालन गरेको चाहिँ तेस्रो वर्षमा प्रवेश गरेको छ र रोधिं कार्यक्रम सञ्चालन गरेको 6 वर्ष पुरा भएर अब सातौँ वर्षमा प्रवेश गर्दैछ। एकदमै अमूल्य समयको बावजुद पनि सबैजना आइदिनु भयो। यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट र रोधिं टिमको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सञ्चालकज्यू, बोस्टन लोक सुसेली समूह, यसै गरी तमु समाज बोस्टनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू।
आफूले सक्ने जति अहोरात्र खटिरहेको छ। विभिन्न सङ्घ संस्थाहरूको लागि विगत लामो समयदेखि देउसी भैलो कार्यक्रम सञ्चालन गर्दै सहयोगको कार्यक्रमहरू जुटाउँदै आएको छ बोस्टन लोक सुशीली समूहले। यो आफैमा एउटा स्वच्छ एकदम पवित्र संस्था हो। गीत र सङ्गीत, बिल्कुल गीत र सङ्गीत, विशेष गरेर लोक सङ्गीतलाई जगेर्ना गर्नको लागि जहिले पनि प्रयासरत रहन्छ। विगतमा हाम्रा आदरणीय सोल्टी धनकुमार गुरुङज्यू अध्यक्ष हुनुहुन्थ्यो। अहिले वर्तमानमा हाम्रो सुन्दर गुरुङज्यू अध्यक्ष हुनुहुन्छ। उहाँले बोस्टन लोक सुशीली समूहलाई डोराइरहनु भएको छ। उहाँसँगै हामी पनि छौँ। हामी विगत लामो समयदेखि, इभन मैले हेर्ने हो भने म 15 वर्ष जति भयो बोस्टन लोक सुशीलीसँग आबद्ध छु। यसको इतिहास लामो छ र यो बोस्टन लोक सुशीली समूहलाई दुई चारवटा खम्बाहरूले जहिले पनि बचाइराखेको छ, जहिले पनि माया दिइराखेको छ। त्यसैले बोस्टन लोक सुशीली समूह रहेको छ। अब तमु समाज, बोस्टन तमु समाजको आफ्नै इतिहास छ। अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, साह्रै मिठो बोल्नुभयो। Thank you so much हाम्रो बोस्टन तमु समाजको अध्यक्षज्यू मिठो बोल्नुभयो, धेरै मिठो बोल्नुभयो। सायद मैले पनि त्यति बोल्नको लागि म तयार गर्नुपर्छ मैले पनि, किन म झ्यापै बोल्छु, त्यस्तो मेरो कुनै तयारी हुँदैन। मेरो मनमा जे बोलिरहन्छ म त्यही अगाडि बोल्छु।
बोस्टनमा हुन गइरहेको यो रोधीलाई पूर्णता दिनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु मादी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने सुन्दर गाउँ पार्चे र हाल बोस्टनलाई कर्मथलो बनाउँदै आउनुहुने रिटायर सिङ्गापुर पुलिस दिलबहादुर गुरुङज्यू, यहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। यसै गरी रोसियो आमाको भूमिका निर्वाह गरिदिनु हुनको निमित्त उहाँकै धर्मपत्नी रत्न गुरुङज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी आज यो रोधिं कार्यक्रम छायाङ्कन गर्नको लागि आयोजकको भूमिका निर्वाह गर्नुहुने बोस्टन लोक सुसेली समूह, यसै गरी तमु समाज बोस्टनप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भन्दै अब हामी दोहोरी सुन्नेछौँ। त्योभन्दा अगाडि आदरणीय बोस्टन लोक सुसेलीको तर्फबाट एउटा लोक भाका यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ।
रानी फुले झैँ साँझमा,
रातरानी फुले झैँ माझमा मनको रहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यो कलेजी माझमा मनको रहर।
काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर।
हो सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, बताए मायालाई सम्झेर, मायालाई देऊ तिम्रै हुँ भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
लाली गुराँस बनाइ भरि बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो।
हो लाली गुराँस बनाइ भरि बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा छ नै रमाइलो।
बताको नौ डाँडा काटेर लान्छु तिमीलाई मोटरमा राखेर, मनको
रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रातो रानी फुले झै साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर।
कान्छीलाई घुमाउने काठमाडौँ सहर, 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 कान्छीलाई घुमाउने काठमाडौँ सहर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु लोक सुसेली समूहलाई। यो कार्यक्रमलाई मुख्य प्रायोजक गर्नुभएको छ आदरणीय भुवन गुरुङ मामा, यसै गरी मिलन गुरुङ दाई, सुन्दर गुरुङ दाई र सन्दु खड्गी हुनुहुन्छ। यहाँहरू चारैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र रोदीको तर्फबाट यहाँहरूलाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र प्रायोजकको रूपमा हुनुहुन्छ मिन गुरुङ, पूर्ण गुरुङ र भक्त गुरुङ। यहाँहरू सबैजनालाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब हामी वरिष्ठ लोक तथा दोहोरी गायक आदरणीय दाई मिन केसी, यसै गरी गायिका संगीता थापा बीच हामी दोहोरी सुन्नेछौँ। पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ भन्ने बोलको गीतमा हामी दोहोरी सुन्नेछौँ, जुन गीतका स्रष्टाहरू राजु गुरुङ, यसै गरी सुमन थापालाई सम्मान व्यक्त गर्दै अहिलेलाई भने आदरणीय दाई मिन केसी र संगीता थापा बीच हामी दोहोरी सुन्नेछौँ।
भेटिए तिनजना मिल्छ भने गराउन चिनजाना। कति राम्रो भेटिए तिनजना मिल्छ भने गराउन चिनजाना। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे गाउन सुरु गर्यो नि गीत, उचाइ शान्तमा परे संगीता। गाउन सुरु गर्यो नि गीत, उचाइ शान्तमा परे संगीता। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे मुहार राम्रो शरीर छ टम्म, कताबाट आइपुग्यौ यहाँसम्म। मुहार राम्रो शरीर छ टम्म, कताबाट आइपुग्यौ यहाँसम्म। पहिलो भेटमा के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे बोस्टनीको मायामा पल्किँदै, न्युयोर्कबाट आइपुगे ढल्किँदै। बोस्टनीको मायामा पल्किँदै, न्युयोर्कबाट आइपुगे ढल्किँदै। पहिलो भेटमा कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमा कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
थाहा छैन के छ त्यो मनमा, नानी तिमीलाई स्वागत छ बस स्ट्यान्डमा। थाहा छैन के छ त्यो मनमा, नानी तिमीलाई स्वागत छ बस स्ट्यान्डमा। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे हुने हुन् कि होइनन् खोइ हाम्रा, बोस्टनमा त जो हेऱ्यो उही राम्रा। हुने हुन् कि होइनन् खै हाम्रा, बोस्टनमा त जो हेऱ्यो उही राम्रा। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हाँसो खुसी हुन्छ त्यो मनमा, त्यसो भए बस्थ्यौ त बस स्ट्यान्डमा। त्यसो भए बस्थ्यौ त बस स्ट्यान्डमा। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे लान्छु भन्ने भेटिन कहीँ पनि, राख्छन् भने सोचौला मै पनि। लान्छु भन्ने सोचिन कोही पनि, राख्छन् भने सोचौला मै पनि। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि
छ भनी अहिलेसम्म खाली छु म पनि। यदि तिमीलाई मन पर्छ भने अहिलेसम्म खाली छु म पनि। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे सिङ्गल भन्ने केटाको बानी हो, पत्याएमा आफैलाई हानि हो। सिङ्गल भन्ने केटाको बानी हो, पत्याएमा आफैलाई हानि हो। पहिलो भेटमा कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमा कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे कसले धोका दियो र नानी, के खोज्यौ त यतिको पाउँदा नि। कसले धोका दियो र नानी, के खोज्यौ त यतिको पाउँदा नि। पहिलो भेटमा के भनी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे पहिलो भेटमै मन जित्न थालेको, भर हुँदैन काले र भालेको। पहिलो भेटमै मन जित्न थालेको, भर हुँदैन काले र भालेको। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे यो भन्दा नि मैले के गर्ने, तिम्रै इच्छा मन पर्ने नपर्ने। यो भन्दा नि मैले के गर्ने, तिम्रै इच्छा मन पर्ने नपर्ने। पहिलो भेटमै के भनी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे रहर भई दिलमा नाम लेखाउन, मेरो विश्वास जितेर देखाउन। रहर भई दिलमा नाम लेखाउन, मेरो विश्वास जितेर देखाउन। पहिलो भेटमा के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमा के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे कसो गरी अगाडि सर्ने हो, विश्वास जित्न के गर्नु पर्ने हो। कसो गरी अगाडि सर्ने हो, विश्वास जित्न के गर्नु पर्ने हो। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे आजै हिँड भनेर कहाँ हुन्छ, 5-7 महिना डेट हानम थाहा हुन्छ। आज हिँड भनेर कहाँ हुन्छ, 5-7 महिना देखान थाहा हुन्छ। पहिलो भेटमा के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमा के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
भर अहिले लान्छु भनेको कहाँ छ र? तिमीले मेरो परिनौ भर अहिले लान्छु भनेको कहाँ छ र? पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? मनको कुरा खोलाऊ कि नखोलाऊ?
हे भनिहाल्यो पराउँछु मन, के देखेर मन पार्यौ लौ भन। भनिहाल्यो पराउँछु मन, के देखेर मन पार्यौ लौ भन। पहिलो भेटमै कसरी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? मनको कुरा खोलौँ कि नखोलौँ? स्याबास।
भनौ भने मनमा पिर साह्रो छ, एक्लो जीवन विदेशमा गाह्रो छ। भनौ भने मनमा पिर साह्रो छ, एक्लो जीवन विदेशमा गाह्रो छ। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? मनको कुरा खोलाऊ कि नखोलाऊ?
हे रुन्छु कि त तिम्रै भर परेर, छोड्छौ होला टाइम पास गरेर। रुन्छु कि त तिम्रै भर परेर, छोड्छौ होला टाइम पास गरेर। पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? मनको कुरा खोलौँ कि नखोलौँ?
हे रोधी धाउने मैसा गीत गाउने, मैले खोज्या जिन्दगी बिताउने। रोधी धाउने मैसा गीत गाउने, मैले खोज्या जिन्दगी बिताउने। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? मनको कुरा खोलाऊ कि नखोलाऊ?
हे रहर गरे म उनकै बन्दिनु, लौ न दर्शक के गरम भन्दिनु। रहर गरे उनकै भर बन्दिनु, लौ न दर्शक के गरम भन्दिनु। पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? मनको कुरा खोलौँ कि नखोलौँ?
हे सबजनालाई थाहा छ बेसी, भन्देऊ दर्शक कस्तो छ मिन केसी। सबजनालाई थाहा छ बेसी, भन्देऊ दर्शक कस्तो छ मिन केसी। पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? पहिलो भेटमै कसरी बोलाऊ, मनको कुरा खोलाऊ कि नखोलाऊ? मनको कुरा खोलाऊ कि नखोलाऊ?
हे मैले पनि भने झैँ पा छैन, यता झ्यापै विश्वास गर्न नि भा छैन। मैले पनि भने झैँ पा छैन, झ्यापै विश्वास गर्न नि भा छैन। पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? पहिलो भेटमै के भनी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ? मनको कुरा खोलौँ कि नखोलौँ?
हे अब तिमीलाई छैन म कर लाउने, तिम्रो इच्छा आउने कि नआउने। अब तिमीलाई छैन म कर लाउने, तिम्रो इच्छा आउने कि नआउने। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे रुखो बोली के मेसो पाइन भो, मेरो इच्छा यही बस्छु आइन भो। रुखो बोली के मेसो पाइन भो, मेरो इच्छा यही बस्छु आइन भो। पहिलो भेटमै के भनी बोलौ, मनको कुरा खोलौ कि नखोलौ। पहिलो भेटमै के भनी बोलौ, मनको कुरा खोलौ कि नखोलौ। मनको कुरा खोलौ कि नखोलौ।
हे बुझ्नै गाह्रो नानीको मन त, तिमीलाई कस्तो चाहियो हो भन त। बुझ्नै गाह्रो नानीको मन त, तिमीलाई कस्तो चाहियो हो भन त। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे चाहिएको हो पिराती गाँसनी, मिठो बोल्ने मुसुक्क हाँसनी। चाहिएको हो पिराती हाँसनी, मिठो बोल्ने मुसुक्क हाँसनी। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ। स्याबास।
ए कि त तिम्रो मनैमा छैन र, कि त मेरो मुस्कान ठिक भएन र। कि त तिम्रो मनैमा छैन र, कि त मेरो मुस्कान ठिक भएन र। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे मान्छे काले नकाले चुच्चो भो, मुस्कान ठिक छ बोली चाहिँ छुच्चो भो। मान्छे काले नकाले छुच्चो भो, बोली ठिक छ बोली चाहिँ छुच्चो भो। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे भन्देऊ दर्शक मैले के गर्ने हो, बोल्दाखेरि के बोल्नु पर्ने हो। भन्देऊ दर्शक मैले के गर्ने हो, बोल्दाखेरि के बोल्नु पर्ने हो। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे यो मनको खुल्दुली खोलाउ त, मेरी माया भनेर बोलाउ त। मनभरिको खुल्दुली खोलाउ त, मेरी माया भनेर बोलाउ त। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे भन्देऊ दर्शक दोहोरीमा के भयो, माफ देऊ मैया विगतमा जे भयो। भन्देऊ दर्शक दोहोरीमा के भयो, माफ देऊ मैया विगतमा जे भयो। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे पिरतीमा सलाला बग्छौ त, जिन्दगी भर माफ माग्न सक्छौ त। पिरतीमा सलाला बग्छौ त, जिन्दगी भर माफ माग्न सक्छौ त। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे अहिले कुरा गरिदिन्छु मैले, साफ गल्ती गरे पक्कै नि माग्छु। अहिले कुरा गरिदिन्छु मैले, साफ गल्ती गरे पक्कै नि माग्छु माफ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे यो केटाले भनेको मान्छ कि यति भाषी घरबाट जान्छ कि? यो केटाले भनेको मान्छ कि यति भाषी घरबाट जान्छ कि? पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
अब कुरा दोहोरै हुन्छ है, किनभने उहाँले मेरो सबै सोधिसक्नु भयो, मैले सबै इन्टरभ्यू दिइसकेँ होइन, अब मेरो पालो। हे दिनु अघि सिन्दुर र चुरा, मैले पनि सोध्ने छु केही कुरा।
हस्।
दिनु अघि सिन्दुर र चुरा, मैले पनि सोध्ने छु केही कुरा। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
स्याबास। हे सोधा सोधा के भन्न मन छ नि, सल्लाह मात्रै जिन्दगी बन्छ नि। सोधा सोधा के भन्न मन छ नि, सल्लाह मात्रै जिन्दगी बन्छ नि। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ। स्याबास।
हे भन्दिएमा बुझ्ने थियो मेरो मन, तिम्रा राम्रा गुणहरू के के छन्। भन्दिएमा बुझ्ने थियो मेरो मन, तिम्रा राम्रा गुणहरू के के छन्। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे जे देख्यो त्यही बोल्दिने हुँ म त, 32 गुणले सम्पन्न छु म त। जे देख्यो त्यही बोल्दिने हुँ म त, 32 गुणले सम्पन्न छु म त। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे खस्ने भयो आकाशको तारा जुन 32 गुणमा 3वटा के के हुन्। खस्ने भयो आकाशको तारा जुन 32 गुणमा 3वटा के के हुन्। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे 32 गुणमै मान्ने भो दिल, तिनटा गुण मात्रै माग्नु भएको छ नि त। हे तीन गुणैमा मान्ने भो दिल, अनुशासित राम्री र सुशीला। अनुशासित राम्री र सुशीला। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। स्याबास।
अब राम्रै रहेछ होइन त। मैले 32 गुण मध्येमा 3टा गुण सोधेको थिएँ उहाँलाई होइन, 3टा गुण
कडा।
तिनटा गुण भने नि होइन,
भन्नुभयो,
ओहो ओहो,
अनुशासित, राम्री छु, सुशील छु। अब हस्।
एकदम राम्रो भयो। अब मैले छ नि, हे यस्ती केटी मैले कहीँ पाउँदैन, भात पकाउन आउँछ कि आउँदैन।
आउँछ।
यस्ती केटी मैले कहीँ पाउँदैन, भात पकाउन आउँछ कि आउँदैन। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
हे सत्य कुरा यो दिलमा साच्दिन, भात पकाउँछु भाँडा चाहिँ माझ्दिन।
मार्या।
सत्य कुरा यो दिलमा साच्दिन, भात पकाउँछु भाँडा चाहिँ माझ्दिन।
अब भाँडा माझ्नु पर्ने भयो,
पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। स्याबास।
अघि उहाँले के भने अरे, शान्त छु, राम्री छु, सुशील छु भने होइन त।
अब भाँडा चाहिँ माझ्नु पर्यो। अब भाँडा नि माझ्छु म भन्नु पर्यो सर।
हे हौ कि पछि मैसँग बाज्ने, सुशील बन्छौ भाँडा चाहिँ नमाज्ने। हौ कि पछि मैसँग बाज्ने, सुशील बन्छौ भाँडा चाहिँ नमाज्ने। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। मनको कुरा खोलाउ कि नखोलाउ।
अब भाँडा माझ्ने कुरामा अब कुरा मिल्यो भने चाहिँ बिहे गरौँला, नत्र भने चाहिँ।
कुरो त्यस्तै हो।
जाँगरिलो महेर जात्रै हो, कामको बाँडफाँड गरेको मात्रै हो। जाँगरिलो महेर जात्रै हो, कामको बाँडफाँड गरेको मात्रै हो। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
म भाग्यमानी नै रहेछु है। अब कामको बाँडफाँड त सबैले गर्नै पर्छ, अनि फेरि यस्तो राम्रो सुशील कन्या भेटाएँ, म भाग्यमानी होइन त।
ओहो,
हे बल्ल भेटे रूपकी धनी, भाग्यमानी छु क्यारे म पनि। बल्ल भेटे रूपकी धनी, भाग्यमानी छु क्यारे म पनि।
पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे तिमी काले म तिम्रो सानी हो, अब हाँसी हाँसी जिन्दगी जाने भो।
तिमी काले म तिम्रो सानी हो, हाँसी हाँसी जिन्दगी जाने हो। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे दर्शकहरू बजाउनुस् ताली, खै त दर्शकहरू बजाउनुस् ताली, मैले सिन्दुर हाल्ने भई यसपालि। दर्शकहरू बजाउनुस् ताली, मैले सिन्दुर हाल्ने भई यसपालि। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे अब तिमी जालमा फस्ने भो, मेरो घरबार बोस्टनमै बस्ने भो।
अब तिमी जालमा फस्ने हो, मेरो घरबार बोस्टनमै बस्ने हो। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै के भनी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे लान्छु तिमलाई नौमती बजार, घुम्टो ओढाइ डोलीमा सजाएर। लान्छु तिमलाई नौमती बजार, घुम्टो ओढाइ डोलीमा सजाएर। लान्छु तिमलाई नौमती बजार, घुम्टो ओढाइ डोलीमा सजाएर। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ।
हे कस्तो होला म बेहुली बन्ने दिन, घुम्टो खोली ए बुढा भन्ने दिन।
कस्तो होला म बेहुली बन्ने दिन, घुम्टो खोली ए बुढा भन्ने दिन।
पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ। पहिलो भेटमै कसरी बोलाउ, मनको कुरा खोलाउ कि नखोलाउ, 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 मनको कुरा खोलाउ कि नखोलाउ।
एकदमै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दाई मिन केसीज्यू, यसै गरी चर्चित लोक तथा दोहोरी गायिका संगीता थापा दिदी, यसै गरी शान्त थापा दिदी, भाइ सुदीप, अमित दुवैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा आएर यहाँहरूसँगको यो एकदमै अविस्मरणीय भेट अनि यति धेरै माया ममता साथ सहयोग पाउँछु होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। विदेशी भूमिमा रहेर पनि आफ्नो लोकगीत सङ्गीतलाई, आफ्नो कला साहित्यलाई यसरी नै संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले जो कोही कलाकारहरू बोस्टन आउँदाखेरि यस्तै खालको माया ममता, अझै विशेष गरी लाइभ दोहोरीलाई यो ठाउँसम्म ल्याउनको लागि असाध्यै साथ सहयोग बोस्टन लोक सुसेलीको तर्फबाट मिन केसी दाई, तमु समाज बोस्टन लगायत यहाँ स्थापना भएको थुप्रै सङ्घ संस्थाहरूले सहयोग गरेको मैले देखिरहेको छु। यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र रोदी टिमको तर्फबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र आज यो रोदीलाई पूर्णता दिनको लागि रोस्यो बा र रोस्यो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो आदरणीय दिलबहादुर गुरुङ बाबा, यसै गरी रत्न गुरुङ आमा, यहाँहरू दुवैजनालाई एकदमै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र आफ्नो केही भनाइ यो ठाउँमा आएर आफ्नो यो संस्कार संस्कृति संरक्षणको लागि सधैँ सहयोग गर्दै आउनुहुने आज रोस्यो आमाको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो महसुस भएको छ आमा?
धन्यवाद कार्यक्रम सञ्चालक काशी। नमस्कार। आज यहाँ उपस्थित हुनुभएको सम्पूर्ण रोधी परिवारलाई हामी रोस्यो बाबा र रोस्यो आमाको तर्फबाट धेरै धेरै माया। कसैले तपाईँको प्रेम प्रस्ताव कहाँनिर राखेको, कसले राखेको हो भन्ने प्रश्नमा चाहिँ कसैले भन्ला मन्दिरमा, कसैले भन्ला देउरालीमा, कसैले भन्ला भन्ज्याङमा, तर म भन्छु मेरो प्रेम प्रस्ताव पहाडको साँघुरो बाटोमा। त्यसैले मेरो कविताको शीर्षक छ प्रेम प्रस्ताव।
वाह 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 वाह, क्या बात।
पहाडको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। पहाडको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट कतै वनपाखामा हुन्छ होला। सोचेको थिएँ हाम्रो भेट कतै वनपाखामा हुन्छ होला।
बुवाको आँसु नै झरिसक्यो
किनकि हामी दुवैजनाको घाँस दाउरा गर्ने वन जङ्गल पनि एउटै थियो।
बिचरा। वाह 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 वाह
किनकि हामी दुवैजनाको घाँस दाउरा गर्ने वन जङ्गल पनि एउटै थियो। सोचेको थिएँ हाम्रो भेट रोधी घरमा हुन्छ होला। सोचेको थिएँ हाम्रो भेट रोधी घरमा हुन्छ होला। किनकि प्राय युवा युवतीहरूको प्रेम प्रस्ताव त्यही रोधी घरमा नै हुन्थ्यो। किनकि सबैको प्रेम प्रस्ताव त्यही रोधी घरमा हुन्थ्यो। सोचेको थिएँ मैले अब भेट्न सक्दैन कि क्या हो भने। सोचेको थिएँ मैले अब भेट्दैन हो कि क्या हो भने। तर पहाडको साँघुरो बाटोमा हजुरसित भेट भयो।
वाह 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 वाह,
तर पहाडको साँघुरो बाटोमा हजुरसित भेट भयो।
कति मिठो।
मलाई थाहा थियो हजुरको जाने बेला भइसकेको। मलाई थाहा थियो हजुरको जाने बेला भइसकेको। पहाडको साँघुरो बाटोमा हजुरसँग भेट भएको थियो। पहाडको साँघुरो बाटोमा हजुरसँग भेट भएको थियो। बाटो साँघुरो भएर नै होला हजुरको छेउमा उभिएर यात्रा सफल रहोस् भन्ने मौका मिल्यो। हजुरको छेउमा उभिएर यात्रा सफल रहोस् भन्ने मौका मिल्यो। त्यही सुनेर होला हजुर पनि मेरै पछि लागि पर्यो।
वाह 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 वाह
त्यही सुनेर होला हजुर पनि मेरै पछि लागि पर्यो। किनकि त्यही नै मेरो प्रेम प्रस्ताव थियो।
वाह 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 वाह
किनकि त्यही नै मेरो प्रेम प्रस्ताव थियो। बाटो साँघुरो भएरै होला हजुरको हातमा समातेर यात्रा सफल रहोस् भन्ने मौका मिल्यो। बाटो साँघुरो भएर नै होला हजुरको यात्रा सफल होस् भन्ने मौका मिल्यो। यही नै मेरो प्रेम प्रस्ताव थियो। धन्यवाद।
वाह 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 वाह, क्या बात।
यो एकदमै सान्दर्भिक कविताको लागि हाम्रो रोस्यो आमा रत्न गुरुङलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद United Gurung Society of America based in Harrisburg, Pennsylvania, उहाँहरूलाई एकदमै धन्यवाद, किनभने उहाँहरूले गर्दा नै आज हामी यो बोस्टन रोधी कार्यक्रम बालकाशी बहिनीलाई हाम्रो पासमा पाएर यो रोधी कार्यक्रम गर्ने अवसर मिल्यो। धन्यवाद उहाँहरूलाई। अनि बालकाशी बहिनीलाई एकदम मुरी मुरी धन्यवाद। बहिनीको रोधी प्रोजेक्ट अघि सुनिहाल्यौँ, रोधी परम्पराको सकारात्मक बाटो सम्वर्धन, संरक्षण र प्रवर्धन गर्ने बाटो, पुस्तान्तरणको बाटो जुन हामी 20औं वर्ष यहाँ काम गऱ्यौँ, पुस्तान्तरण गर्न कति गाह्रो छ संस्कार संस्कृति, उहाँले पनि त्यही च्यालेन्जेसहरू फेस गर्नुभएको त्यो सेयर गर्नुभएको छ। उहाँलाई एकदम बधाई। त्यो गाउँ त्यो वनपाखामा उहाँ जानु हुँदाखेरि त्यो भूगोल सुगोल खगोलमा त्यहाँका स्वयं इष्ट देवता त्यहाँका सबै देवपित्रले चाहिँ उहाँलाई सधैँ रक्षा गरून्। उहाँलाई हामी बोस्टनवासीको तर्फबाट समष्टिगत रूपमा आशीर्वाद छ, प्रेरणा छ, हौसला छ। त्यसै गरेर सधैँ बोस्टनमा धेरै पटक हामीलाई कुनै गुहार चाहिन्छ बेला बखतमा हामीलाई ट्यालेन्टको, अनि पर्दाखेरि हामीले सधैँ हाम्रो चेलीलाई सम्झने गर्छु अनि बहिनीलाई सम्झने गर्छु। बहिनीले पनि सधैँ सहर्ष स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद पनि ठ्याक्क मिलाएर आइदिनुहुन्छ। झोरले भन्दै हाम्रो संगीता बहिनीलाई एकदमै धन्यवाद। त्यस्तै गरेर हाम्रो शान्त बहिनी हुनुहुन्छ, एकदम ख्यातिप्राप्त दोहोरी गायिका साइडमा, अनि इन्दु नानी मेरो बहिनी पनि, अनि अर्कोतर्फ हाम्रो मिन केसी भाइ, अमित बाबु, सुदीप भाइ, अनि कलाकार जन्म चाहिँ नि हाम्रो संयोजन मेरो प्यारो रञ्जन बुढाथोकी भाइबाट भएको छ। तिलक सर सम्पूर्ण टिमलाई एकदमै मुरीमुरी धन्यवाद। यो धन्यवाद दिने क्रममा यहाँ यस्तो छोटो समयमा पनि न्यु ह्याम्पसायरदेखि विभिन्न बोस्टनका छेउछाउका सहरका सबैजना दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू यहाँ आइदिनु भयो। त्यसको लागि धन्यवाद मात्र भनेर त साध्य हुँदैन। त्यसै कारणले म सबै बोस्टनवासीको तर्फबाट रोधी टिम र रोधी टिमका सबै समर्थक फ्यानहरू सबलाई चाहिँ नि हाम्रो तर्फबाट एकपटक हुर्रा च्याट हुर्रा च्याट, अलि दम पुगेन जस्तो लाग्यो, फेरि ट्राई गरौँ है त, हुर्रा च्याट हुर्रा च्याट भन्दै मेरो धन्यवाद यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।